24 घन्टा ओपन हो।
हो त, 24 घन्टा ओपन यो। अरे
यो एरिया।
नमस्ते साथीहरू, आज चाहिँ हामी काठमाडौँको सिटी कस्तो रहेछ हैन नाइटमा घुम्न जाँदैछौँ। पुरै नयाँ बानेश्वरदेखि पुरै हामीले थामेलभित्रसम्म जानेछौँ। धेरै जस्तो देशमा बस्नु हुने साथीहरूलाई थाहा छैन होला काठमाडौँको सिटी कस्तो बनेको छ। अहिले यस भिडियोमा पुरा जानकारी देखाउनेवाला छौँ।
बानेश्वरको दामी रहेछ यार। बानेश्वर त विदेश जस्तै रहेछ यार, यसलाई त नेपालै भन्दिनँ जस्तो लाग्यो त। एकदम दामी रहेछ यार बानेश्वर। साथीहरू, यो चाहिँ नेपालको, हाम्रो नेपालै हो, न्यू बानेश्वर ए नेपाल नै हो।
न्यू बानेश्वर।
भिडियो बनाउँदैछ यहाँतिर, एकदम ब्युटिफुल छ अनि चकाचक चम्केका रहेछन्। पहिला चाहिँ थिएन क्यारे यस्तो हो, अहिले चाहिँ एकदम दामी लाइटहरू हाल्नु भएको रहेछ। बालेन शाहको सर भनेर चिन्छ होइन यो त अहिले त। सर हो। बानेश्वरको रोडहरू सबै देखाउँछु, त्यो चम्केको देख्न पाइन्छ। एकदम दामी रहेछ क्या। यहाँतिर ड्राइभिङ गर्नको लागि चाहिँ एकदम दामी लागिरहेका छन् र एकदम जगास छ त है। परैको देशमा छ ए साइलो, फर्केर आउनु सँगै गरौँला रमाइलो।
यसलाई भन्छ माइतीघर।
माइती घर एरिया है, एकदम यहाँतिर त लाइट रहन्छ नत्र दामी रहेछ झन् त। माइती घर
जुलुस गर्ने एरिया यही हो, काठमाडौँको सिडिओ कार्यालय यही हो।
ए है, यो चाहिँ है सिधो काटेर यहाँ रहेको छ। अरू माइती घर एरिया यो सबै एरिया हो। यहाँतिर पनि लाइट हालेको रहेछ, एकदम दामी रहेछ।
सर्वोच्च अदालत यो हो।
सर्वोच्च अदालत यतातिर हो, चाहिँ अहिले चाहिँ लाइट रातिको समयमा देख्न सकिँदैन, तर एरिया चाहिँ यहाँतिर हो।
सिंहदरबार यो भित्र, स्टाफ छिर्ने यहाँबाट। हामी अब केही कामले छिर्नु पऱ्यो भने उतापट्टि दक्षिण गेटबाट।
सिंहदरबार दक्षिण गेटबाट है। जे होस् दामी छ काठमाडौँभित्र अहिले। पहिला यस्तो लाइट थिएन है, यो 2-3 साल पहिला। यतातिर पनि त्यही माइती घर एरिया हो,
होइन, यो त के भन्छ दिल्ली बागबजार एरिया।
बाग बजार एरिया पो। अरे साथीहरू, यो चाहिँ बाग बजार एरियामा हामी आइसक्यौँ, जुन माइती घरको एरियाबाट। यहाँतिर एकदम अलि सुनसान जस्तो देखिरहेछ अहिलेको समयमा, किनकि रातिको 11 बज्न थाल्यो, त्यही कारणले। हाम्रो यात्रा जारी छ काठमाडौँभित्र, जुन नाइटमा ड्राइभिङ टुर रहेको छ। ड्राइभिङ टुर काठमाडौँभित्र नयाँ बानेश्वरदेखि आएको माइतीघर हुँदै बाग बजारभित्र हामी उपस्थित भएका छौँ। अहिले एकदम खाली रहेको छ, अहिले बाटोहरू पनि सुनसान जस्तै छ, त्यहाँ छैनन्, सबै सुत्नु भएको होला। अहिले चाहिँ हामी कहाँतिर एरिया आयो अहिले?
नागपोखरी, ए कमल पोखरी, कमल
नागपोखरी, कमल पोखरी,
सिटी सेन्टर यही हो।
कमल पोखरीको सिटी सेन्टरतिर हामी आइसक्यो। यस्तो हालात रहेछ भनौँ होइन। सो हामी यहाँ प्रहरी सरहरू पनि आरामै रहेछन्, किनकि मान्छे छैन होइन राति। यहाँतिर चाहिँ लाइट कमी कमजोरी रहेछ, लाइटको अलि अँध्यारो छ। नागपोखरी एरियाभन्दा अलिकति अगाडि बजारमा घुसेका छौँ।
नक्सल।
नक्सल, ए नक्सल एरियामा चाहिँ लाइट छैन रहेछ है। सो नक्सल एरियामा चाहिँ लाइट छैन रहेछ, हेर्नु होला। अगाडि एउटा दामी घर देखिरहेको छु, नेसनल यो मन्दिर छ क्या, यो चाहिँ दामी मन्दिर रहेछ है। वा it's amazing, दामी मन्दिर रहेको छ यहाँतिर चाहिँ। नक्सलमा एउटा हिल्टन होटल रहेछ, हेर्नु होला, स्पेसल हो यो। नक्सलतिर चाहिँ अलि अन्धेर रहेछ है। नाइट 11 बजेको हो, लाइट रोडमा लगाएको हो कि बन्द गरेको हो कि। यहाँबाट टर्निङ जाँदाखेरि चाहिँ जङ्गलभित्र आएको जस्तो अनुभव हामीलाई भयो। नक्सलको टर्निङबाट आएर होइन, रुखै रुख दायाँ बायाँबाट रहेछ। यहाँतिर लडाइँ छ क्या, ए पेट्रोल हाल्ने कार्यक्रम होइन। ल पेट्रोल चाहिँ अलिकति हालौँ हामी,
डिजेल हो यो, पेट्रोल गाडी होइन।
ए ल ल। नक्सलको Dipal, what is the Dipal? काठमाडौँको यात्रा
म आएको के आउँ कि न? यसलाई टिप माग्नुपर्छ कि।
हुन्छ, हरेक चिजमा कन्टिन्युज हुनुपर्छ तबै केही हुन्छ।
अब अफिसहरू नि अब कोरोना पछाडि टोलीहरूले छोडेर गइसक्यो कतिले है।
हरेक चिजमा कन्टिन्यू।
यही हो दरबार मार्ग,
दरबार मार्ग
रमाइलो दोहोरीतिर छिर्ने हो कि।
माथि रहेछ, त्यस्तामा नछिरौँ, त्यस्तोमा आदत गर्नु हुँदैन। यो चाहिँ हाम्रो दरबार मार्ग भनेर चिनिन्छ, सपिङ एरिया रहेको छ।
यही हो दरबार मार्ग सपिङ एरिया यही हो।
अनि एकदम यतातिर पनि दामी रहेको छ होइन, दरबार मार्ग एरियाको रेस्टुरेन्टहरू माथि। साथमा हामी जाँदैछौँ माछा पोखरीतिर, दरबार मार्ग हुँदै माछा पोखरीतिर लागिरहेको अवस्था छ। अहिले
तपाईँ बसाइ कहाँ, बिहानकै ठाउँमा?
बिहानकै ठाउँमा बस्छु म, माछा पोखरीमा आएछ। भोलि बिहान सायद म घर जान पनि सक्छु होइन। फेरि अहिले जेलको सिम निकाल्नु पर्नेछ भोलि मेरो।
जेलको?
लास्टमा जेलको देखाउँछ, किनभने लासको भएको छैन नि त, लासको शब्दको अनुसारले के गर्दैछ, कहाँ गयो, फोन पनि आउँदैन भनेछ नि त। त्यहाँबाट केटा जेलमा हुनसक्छ होइन।
ए अझै सुटिङ बाँकी नै, अब केटाको बाँकी?
बाँकी त्यस्तै मेरो मात्रै त्यो झलक एउटा फोटो लिने हो जेलको, किनभने नेक्स्ट पार्टको लागि बाटो राखेको के, नेक्स्ट पार्टको बाटो।
ए यही हो ठमेल दाई।
ठमेल दाई हो त।
ठमेल।
यो चाहिँ साथीहरू ठमेल भनेर चिनिन्छ। हाम्रो ठमेल भनेपछि थाहा होला नि अब ठमेलमा के कसो, यहाँतिर कहिले कहिले बडाङ बुडुङ लडाइँ पनि हुन्छ हौ गाँठो। सो यहाँतिर पनि झमक झमक देखाइरहेका छन् र यस्तो रहेछ। अहिले त ट्याक्सीहरूको पो जाम रहेछ हौ ठमेलमा त। दोकानहरू पनि खुल्लै रहेछ 11 बजे पछि पनि। यो ठमेल बजार भनेको त सबैलाई थाहा नै होला होइन। लुगा सुगाहरू पनि खुलेकै रहेछ अहिले। ठमेलभित्रको 24 घन्टै ओपन गर्ने एरिया चाहिँ यहाँ रहेछ हेर्नु, यहीँ लेखेका छन्, के के लेखेको छ। तर यहाँतिर चाहिँ नाइटमा पनि ओपन हुने ठमेल बजार हामी घुमिरहेका छौँ हामीले। सो के कसो रहेछ त्यहाँतिरको भिडियो पनि हामी बनाइरहेका छौँ। नेपाल काठमाडौँको ठमेल बजार, यहाँ कैरे खुइरीहरू पनि हिँडिरहेको देखिन्छ, कुकुर पनि हिँडिरहेको देखिन्छ। अरे यहाँ त सबै चालु रहेछ, कोही त बन्द रहेछ है, कोही त चालु रहेछ।
तर अनुमति चाहिँ दिएको होला होइन 24 घन्टा ओपन गर्नुको लागि, तर कोही बन्द रहेछ कोही चालु रहेछ। यहाँतिर धेरै जस्तो विदेश हुन्छ है मान्छेहरू। ट्याक्सीको जाम रहेछ ठमेल बजारमा रातिको 12 बजे लगभग यस समयमा। सिन्स 2003 के के देखिन्छ ठमेल बजारमा राति 11 बजेपछि। हाम्रो यात्रा ड्राइभिङ टुर येलो डी क्लब यही हो।
यही हो येल्लो डी क्लब भने यही हो।
अरे दामी छ त, हो त येलो डी क्लब दामी रहेछ हो। यतातिर
फर्स्ट अहिले त नेपालको टप यो क्लबमा।
यो क्लब हो, हो त्यही दामी रहेछ त फेरि। त्यही भएर यो एरियामा चालुको चालु, रातभरि चालु। हाम्रो यात्रा ठमेलभित्र छौँ आजै। यता पनि चालु रहेछ हेर्नु, यता कति चालु छ कति चालु छैन भन्ने त यही भिडियोले जानकारी पाउनेछन्। हेर्नु होला पुरा यस्तो चालु छ र उस्तो चालु छैन त यो भिडियोमा देखाइसकेका छौँ। अब चाहिँ ठमेल क्रस भइसक्यो होइन,